मेन कुरा चाहिँ होइन, मम्मी र बाबा सँगै भइदिएको भए।
नरुनु। ए हजुर, मम्मी बाबासँगै हुनुहुन्न?
एउटा छोरी छ होइन, छोरीको लागि म बस्छु भनेर सोचेको भए मैले मेरो मम्मीलाई कतिसम्म गर्न सक्थेँ होला के, मेरो सबै संसारै मेरो मम्मीको लागि बनाइदिन्थेँ होला के। तर म यो सोच्छु कि आजभोलि
नरुनु होला, आफूलाई मन बुझाउनु होला। के कुरामा चाहिँ बढी मन दुख्छ हजुरलाई? नरुनु, नरुनु।
त्यति बेला चाहिँ अत्यन्तै आमाको याद आउँदो रहेछ कि होइन। त्यसरी सबैको आमाहरूले सपोर्ट गर्दा चाहिँ आफ्नो आमा नहुँदा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ।
हजुरको मम्मी कहाँ हुनुहुन्छ र अहिले?
मम्मी हुन त हुनुहुन्छ कि, मम्मी बाबा सबै हुनुहुन्छ, तर पनि हाम्रो अलिकति फ्यामिली अलि ब्याकग्राउन्ड अलि छैन नभनौँ होला, तर मम्मीलाई चाहिँ साह्रै याद गर्छु कि म। सायद मेरो मम्मी साथमा हुनुहुन्थ्यो भने होइन, मेरो बाबा मम्मी एकदमै एकजुट हुनुहुन्थ्यो भने चाहिँ यस्तो मैले गर्छु है भन्दा गर्न हुन्छ भन्नुहुन्थ्यो होला, अलिक दुःख लाग्छ।
जस्तै आमालाई धेरै मिस गर्छु, धेरै याद गर्छु भन्नुभयो होइन, जस्तै कहीँ कता तपाईँ मम्मीले भिडियो हेर्नु भएको छ भने के भन्नुहुन्छ तपाईँ मम्मीलाई यहाँबाट भन्नु त?
यस्तो मम्मी पनि अहिले मम्मीको अवस्था पनि अलि न्यूनै छ, गाह्रै छ। अनि त्यही भएर चाहिँ जति हो भने उहाँ पनि रुने र रुने भन्दा अरू केही पनि पछुताउने र रुने भन्दा अरू विकल्प केही पनि हुन्न नि त, त्यस्तो हो कि।
भनेपछि तपाईँको मम्मी जस्तै बाबासँग हुनुहुन्न अहिले?
अहिले होइन, लगभग म 3 वर्षको हुँदै मलाई छोडेर जानुभयो अरे कि मम्मीले।
ओहो।
अनि मम्मी म चाहिँ मलाई जन्म दिने मम्मी कस्तो हुनुहुन्छ, मतलब हुन्छ नि जन्म दिने आमाको माया कस्तो मलाई थाहा छैन के, तर त्यो पनि छैन। त्यही भएर एकदमै सिङ्गल आफै स्ट्रगल गरी यहाँसम्म आएको।
भनेपछि तपाईँ आफ्नै मेहनतले यहाँसम्म आउनुभएको तपाईँ?
एकदमै जन्मेदेखि मतलब हुन्छ नि, जब मैले चेत पाएँ नि, थाहा पाएँ नि, त्यहाँदेखि चाहिँ म एक्लो छु कि, एकदम सिङ्गल टाइपको आफै सङ्घर्ष गरेर यहाँसम्म आएको हो। तर म यसरी कहिले भन्थेन तपाईँहरूले।
भनेपछि मम्मीसँग कुरा चाहिँ हुन्छ हुँदैन तपाईँको मम्मी बाबासँग?
मम्मीसँग पनि हुन्छ, खासै मम्मीसँग चाहिँ हुँदैन, बाबाहरूसँग चाहिँ कहिलेकाहीँ जाने आउने गर्छु नि त, अनि बाबाहरूसँग चाहिँ हुन्छ,
बाबा मम्मीसँगै हुनुहुन्न अहिले? कति वर्ष भयो तपाईँ? भनेपछि तपाईँले सानैदेखि बाबा मम्मीको माया पाउनु भएन तपाईँले?
त्यस्तै भनौँ।
भनेपछि सानैदेखि बाबा मम्मीको माया बिना पनि तपाईँ एक्लै हुर्किँदै आउनुभयो, यहाँसम्म स्ट्रगल गरेर आउनुभयो, तर आफूले तपाईँले गरेको दुःखको सही परिणाम पाउनु भएन तपाईँले, होइन?
होइन यस्तो हो, यदि एक्लो भएर पनि होइन, एकदमै सिङ्गल आफ्नो लागि आफै गरेर पनि यहाँसम्म अझै मलाई गर्व लाग्छ, किनकि मेरो आफ्नै सङ्घर्षले, मेरो आफ्नै हिम्मतले, आफ्नै कला गलाले, क्षमताले यहाँसम्म आएँ नि त म। त्यसमा चाहिँ मलाई एकदम गर्व लाग्छ। म चाहिँ यतिको अझै मलाई अझै गरिदिने मान्छे हुनुहुन्थ्यो भने म कहाँसम्म पुग्न सक्थेँ होला कि भन्ने त्यो आँट आउँछ कि ब्याकग्राउन्ड सपोर्टमा। त्यही भएर अलिक दुःख लाग्छ।
जस्तै आमालाई धेरै मिस गर्छु, धेरै याद गर्छु भन्नुभयो होइन, जस्तै कहीँ कता तपाईँ मम्मीले भिडियो हेर्नु भएको छ भने के भन्नुहुन्छ तपाईँ मम्मीलाई यहाँबाट भन्नु त?
यस्तो मम्मी पनि अहिले मम्मीको अवस्था पनि अलि न्यूनै छ, गाह्रै छ। अनि त्यही भएर चाहिँ जति हो भने उहाँ पनि रुने र रुने भन्दा अरू केही पनि पछुताउने र रुने भन्दा अरू विकल्प केही पनि हुन्न नि त, त्यस्तो हो कि।
भनेपछि तपाईँको मम्मी जस्तै बाबासँग हुनुहुन्न अहिले?
अहिले होइन, लगभग म 3 वर्षको हुँदै मलाई छोडेर जानुभयो अरे कि मम्मीले।
ओहो।
अनि मम्मी म चाहिँ मलाई जन्म दिने मम्मी कस्तो हुनुहुन्छ, मतलब हुन्छ नि जन्म दिने आमाको माया कस्तो मलाई थाहा छैन के, थाहा छैन।
त्यति सानो थियो जब तपाईँलाई आमाको खाँचो थियो होइन, आमाको साथ माया खाँचो थियो, त्यो बेला नै उहाँले छोडेर जानुभयो?
एकदमै
बाबाले हुर्काउनु भयो कि अथवा?
बाबाले हुर्काउनु भयो। बाबाको मतलब जेठी मम्मी, मेरो मम्मी चाहिँ कान्छीमा आएको हुन्छ, कान्छी बन्नलाई।
हजुर।
अनि मम्मी जेठी मम्मी हुनुहुन्छ कि मेरो,
ए
जेठी मम्मीसँगै बसेँ।
ए भनेपछि हजुरको बाबाले चाहिँ दोस्रो विवाह गर्नुभयो जब तपाईँको मम्मी, त्यसपछि तपाईँ बच्चा पाएपछि तपाईँलाई पनि छोडेर जानुभयो मम्मीले?
यस्तो हो, सानै हुँदा के अरे जस्तै।
अब यस्तो हो कि के अरे पहिलाको सोच, पहिलाको जमानाको सोचाइ होइन, अब छोरा छोरीहरू एकदमै धेरै छोरीहरू मात्रै जन्माउने चलन, छोरा भएको छोराको आश गर्ने, छोराको लागि प्राथमिकता दिने चलन थियो नि त। अनि जेठी मम्मी बाबा चाहिँ प्रायः जसो छोरी नै भयो नि त, 4 बहिनी छोरी, अनि एउटा छोरा चाहिँ हुनुहुन्थ्यो, तर बालाई के भयो के मती बिगार्नु भयो होइन।
छोरी मात्रै जन्म।
त्यसपछि अब छोरा पाउने आशमा भनौँ अथवा केमा भनौँ, फेरि मेरो मम्मीलाई बिहे गरेर अनि म पनि छोरी नै भएँ नि त। त्यस पछाडि
त्यसपछि झन् एक्लो हुनुभयो पक्कै पनि होइन?
त्यसपछि के भयो उहाँहरूलाई मलाई थाहा छैन, तर मलाई 3 वर्षमा चाहिँ मम्मीले छोडेर जानुभयो अरे। म चाहिँ थाहा पाउने बेलाबाटै बाबा र जेठी मम्मीसँग थिएँ।
भनेपछि त्यो बेलामा मम्मीले तपाईँलाई सँगै साथमा लान पनि सक्नुहुन्थ्यो होइन? सानोमा यसरी छोडेर जाँदाखेरि तपाईँलाई त्यो कुराले अलिकति मन दुख्छ होला होइन?
मलाई त्यो चाहिँ हो, यदि मम्मीले मलाई मेरो लागि भनेर बसेको भए मैले संसार जित्थेँ होला कि। के अरे एउटा छोरी छ होइन, छोरीको लागि म बस्छु भनेर सोचेको भए मैले मेरो मम्मीलाई कतिसम्म गर्न सक्थेँ होला के, मेरो सबै संसारै मेरो मम्मीको लागि बनाइदिन्थेँ होला कि। तर म यो सोच्छु कि आजभोलि
उहाँले अर्को बिहे गरिसक्नुभयो मम्मीले?
मम्मीको नि दुईवटा छोराछोरी छ, बहिनी र भाइ छ मम्मीबाट।
उहाँसँग कहिले कुराकानी चाहिँ हुन्छ
कहिलेकाहीँ हुन्छ।
सुरुको हिजोको दिनमा के लक्ष्य बोकेर आउनु भएको थियो काठमाडौँ आउँदाखेरि र आज तपाईँको त्यो पुरा भयो कि भएन?
लक्ष्य त अब अलि अर्कै नै छ, मतलब हुन्छ कलाकारिता क्षेत्रमै अब अलिकति मन थियो सानैदेखि, अनि त्यसकै लागि पनि आएको, खै अहिलेसम्म भए जस्तो मलाई लागेन।
भनेपछि गीतहरू गाउँतिर गुनगुनाउनु हुन्थ्यो गाउँमा आउँदाखेरि पनि?
गाउँमा त म यस्तो स्कुलहरूमा हुन्छ नि, त्यसमा अब धेरै ठाउँहरूमा गएको छु, प्रोग्रामहरूमा जान्थेँ, अनि डान्सहरू गरेर प्रत्येक ठाउँहरूमा जितेर आउँथेँ क्या। अनि
भनेपछि जुन सोच जुन लक्ष्य लिएर काठमाडौँ आउनुभयो त्यो पुरा चाहिँ भएको छैन, भएन, स्ट्रगल गर्दै हुनुहुन्छ।
भएको छैन, भएको छैन हजुर एकदमै।
भोलिको दिनमा पुरा होला के लाग्छ?
खै त अहिलेसम्म त हुन सकेन, अब झन् के होला जस्तो लाग्छ मलाई त।
हो, भोलिको दिनमा पुरा होला जस्तो लाग्दैन?
हजुर अब अहिलेसम्म त भएको छैन, जति बेला सङ्घर्ष गर्दै गर्दा त भएन, अब झन् मलाई सङ्घर्ष गर्न पनि छैन, अब त हरेस खाइसकेको जस्तो टाइपको के हुन्छ नि, अब हुँदै जति गरे पनि हुँदैन।
किन?
अब एकचोटि भाइरल भनेको भाइरस जस्तै हो, एकचोटि सर्र हुने त्यसपछि हुँदै नहुने होइन, त्यो हराइहाल्ने क्या, त्यस्तो टाइपको हो।
यति चाँडै किन हरेस खानु हुँदैन? भर्खरकै हुनुहुन्छ, सङ्घर्ष गर्दै हुनुहुन्छ, बिस्तारै दर्शकहरूले चिन्दै हुनुहुन्छ।
होइन, अब राम्रो तरिकाले चिन्नेको र नराम्रो तरिकाले चिन्नुमा पनि फरक हुँदो रहेछ, अब त्यही भएर पनि अब त्यस्तै हो।
अलि नराम्रो त हजुरलाई के भन्छ न, त्यो अलिअलि गाली गर्ने त, त्यो त अलि जस्तै सफल हुनको लागि अलिकति गाली खानुपर्छ अरे नि त, जस्तै केही कुरा सिक्न अलिक ठक्कर खानुपर्छ अरे भने जस्तै तपाईँले नि त सफल हुनको लागि अलिकति गाली खानुभएको थियो नि, त्यस यो कुराले किन हरेस खानुहुन्छ त? कि गाली खाँदाखेरि तपाईँले त्यति धेरै मन दुख्छ, त्यति धेरै चित्त दुख्छ?
चित्त त दुखिहाल्छ नि, अब हुन्छ नि, अब गरेको हुन्छ काम, मतलब कतिपय कुराहरू जानेर गरेको हुँदैन क्या, कतिपय कुराहरू अन्धधुन्द पनि हुन्छ नि त। अनि मान्छेले के भन्छन् भने कतिपयले भाइरल हुनको लागि यो गरेको छ होइन, आफूले आफू देखिनको चिनिनको लागि यो गरेको भन्छन् नि, त्यो चाहिँ हँदै होइन क्या, त्यो चाहिँ एकदमै अन the spot भएको हो र त्यो अन the स्पोटमै भएको त्यो चाहिँ एउटा त्यस्तै भनौँ न संयोगले भएको जस्तो लाग्छ मलाई चाहिँ।
के कुराले चाहिँ बढी मन दुख्दो रहेछ? जस्तै तपाईँले आफ्नो सफलताको लागि सङ्घर्ष गर्दै हुनुहुन्छ होइन, के कुरा चाहिँ अलिक बढी मन चाहिँ के कुराले दुख्दो रहेछ?
मन त मेन कुरा मन दुख्नुको कारण चाहिँ अब यस्तो हो क्या, अब मसँग कला पनि छ, गला पनि छ, क्षमता पनि छ, म गर्न पनि सक्छु, तर त्यहाँनिर हामी कसरी गर्ने भन्ने एउटा बाटो देखाइदिने मान्छे नहुँदा चाहिँ लास्टै चित्त दुख्छ क्या।
आफ्नो अभिभावकहरू छैन, सम्झाउने मान्छे छैन,
छैन अब हुन्छ नि, ल त आँट म गर्छु, गरिदिन्छु, गराइदिन्छु भन्ने मान्छे हुनुहुन्न नि त, त्यस्तै भयो।
साथ सपोर्ट नहुँदाखेरि भावुक हुनुभयो त,
यस्तो कुरामा चाहिँ भावुकै हुन्छु म
नरुनु होला। भनेपछि त्यो कुराहरू आफूले अनुभव गर्नुभयो तपाईँले?
भन्नु।
भनेपछि होइन, त्यति तपाईँ हाँस्नुहुन्छ, बोल्नुहुन्छ, खोल्नुहुन्छ, तर तपाईँ मनभित्र पीडा त छ नि त होइन? त्यो मनभित्रको
कति छ कति पीडा त पोख्नै नसकिने पीडा छ नि, तर के गर्नु त नि।
नरुनु होला।
आज तपाईँलाई सही बाटोमा लाने मान्छे भएको भए आज तपाईँ यसरी नामले चिनिन्थेन भन्ने त्यो चाहिँ लाग्छ हो?
त्यो त त्यही हो होइन। अब आफूलाई साथ सपोर्ट गर्ने मान्छे होइन, तँलाई म यस्तो गरिदिन्छु भन्ने मान्छे भइदिएको भए सायद।
नरुनु होला, नरुनु होला, आफूलाई मन बुझाउनु होला। के कुरामा चाहिँ बढी मन दुख्छ हजुरलाई? नरुनु, नरुनु,
मेन कुरा चाहिँ होइन, मम्मी र बाबा सँगै भइदिएको भए
नरुनु। ए हजुर मम्मी बाबासँगै हुनुहुन्न?
त्यति बेला चाहिँ अत्यन्तै आमाको याद आउँदो रहेछ कि होइन। सबैको आमाहरूले सपोर्ट गर्दा चाहिँ आफ्नो आमा नहुँदा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ।
हजुरको मम्मी कहाँ हुनुहुन्छ र अहिले?
मम्मी हुन त हुनुहुन्छ कि, मम्मी बाबा सबै हुनुहुन्छ, तर पनि हाम्रो अलिकति फ्यामिली अलिक ब्याकग्राउन्ड अलिक छैन नभनौँ होला, तर मम्मीलाई चाहिँ साह्रै याद गर्छु कि म। सायद मेरो मम्मी साथमा हुनुहुन्थ्यो भने होइन, मेरो बाबा मम्मी एकदमै एकजुट हुनुहुन्थ्यो भने चाहिँ यस्तो मैले गर्छु है भन्दा गर्न हुन्छ भन्नुहुन्थ्यो होला कि, तर त्यो पनि छैन। त्यही भएर एकदमै सिङ्गल आफै स्ट्रगल गरी यहाँसम्म आएको।
भनेपछि तपाईँ आफ्नै मिहिनेतले यहाँसम्म आउनुभएको तपाईँ?
एकदमै जन्मेदेखि मतलब हुन्छ नि, जब मैले चेत पाएँ नि, थाहा पाएँ नि, त्यहाँदेखि चाहिँ म एक्लो छु कि, एकदम सिङ्गल टाइपको आफै सङ्घर्ष गरेर यहाँसम्म आएको हो। तर म यसरी कहिले भन्थेन तपाईँहरूले।
भनेपछि मम्मीसँग कुरा चाहिँ हुन्छ हुँदैन तपाईँको मम्मी बाबासँग?
मम्मीसँग पनि हुन्छ, खासै मम्मीसँग चाहिँ हुँदैन, बाबाहरूसँग चाहिँ कहिलेकाहीँ जाने आउने गर्छु नि त, अनि बाबाहरूसँग चाहिँ हुन्छ,
बाबा मम्मीसँगै हुनुहुन्न अहिले? कति वर्ष भयो तपाईँ? भनेपछि तपाईँले सानैदेखि बाबा मम्मीको माया पाउनु भएन तपाईँले?
त्यस्तै भनौँ।
भनेपछि सानैदेखि बाबा मम्मीको माया बिना पनि तपाईँ एक्लै हुर्किँदै आउनुभयो, यहाँसम्म स्ट्रगल गरेर आउनुभयो, तर आफूले तपाईँले गरेको दुःखको सही परिणाम पाउनु भएन तपाईँले, होइन?